विद्युत प्राधिकरणले प्राविधिक क्षेत्रमै सुधार गरेर चुहावट रोक्ने कामलाई तीव्रता दिएको हो। ट्रान्सफर्मर पड्किएर 3000 बढी परिवार 3 हप्तासम्म अन्धकारमा बस्नु परेपछि प्राधिकरणले आफ्नो प्राविधिक चुहावट नियन्त्रणको काम थालेको प्राधिकरणका प्रमुख रबिन बाबु घिमिरेले बताए। परम्परागत रूपमा जडान गरिएका ट्रान्सफर्मरको फेज परिवर्तन, अर्थिङ सुधार, सबस्टेसन र प्रसारण लाइनको तार स्तर उन्नतिको काम गरिएको उनले बताए।
यहाँ जीर्ण अवस्थामा रहेका, एकदम अप्ठ्यारो अवस्थामा रहेका काठका पोलहरू फेर्ने काम पनि गऱ्यौँ। त्यस पछाडि हाम्रो सबैभन्दा महत्त्वपूर्ण एउटा काम भनेको फिक्कल सब स्टेसनबाट निस्केको कन्या फिडरलाई चाहिँ फिक्कलदेखि हर्कटेसम्म डग कन्डक्टरमा चाहिँ हामीले अपग्रेड गऱ्यौँ। त्यसको कारणले गर्दा टेक्निकल लसेसहरू हाम्रो चाहिँ घट्नलाई सफल भयो।
बाक्लो बस्ती र सहरी क्षेत्रमा रहेका काठका पोलहरू परिवर्तनसँगै प्राविधिक रूपमा हुने चुहावट नियन्त्रणको काम भएपछि प्राधिकरणको इलाम शाखाको चुहावट 24.96%बाट 15.85%मा झरेको छ। सहरी क्षेत्रका बढी विद्युत खपत हुने क्षेत्रमा ट्रान्सफर्मरको अर्थिङलाई सुधार गर्दा विद्युत चुहावट नियन्त्रण भएकाले चालु आर्थिक वर्षदेखि बजेटकै व्यवस्था गरी काम सुधारको काम थालिएको हो। ग्रामीण क्षेत्रमा विद्युत चुहावट नियन्त्रणका काम हुँदा विद्युत प्राधिकरण इलाम शाखाले गत आर्थिक वर्षमा 40 लाख रुपैयाँ भन्दा बढी पुरानो बक्यौता महसुल संकलन गरेको थियो।